नमस्ते, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। नैतिकताको घेराबन्दीमा प्रधानमन्त्री ओली, जोखिम उस्तै, लकडाउन खुकुलो बन्दै 10 जनाले कोरोनालाई जिते। बीपी प्रतिष्ठानमा तयार भयो कोरोना अस्पताल। सल्यानमा खानेपानी हाहाकार, एक गाग्री पानी ल्याउन दिनभयो। विप्लव नेकपाका एक कार्यकर्ता पक्राउ, मापदण्ड बनाएर आन्तरिक उडान खोल्ने तयारी। ज्यान गुमाउनेको संख्या 2 लाख नजिक, अमेरिकामा 52,000 नाग्यो। लकडाउन खुकुलो, पसल खोल्न अनुमति। अब समाचार विस्तारमा। राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी विवादास्पद दुईवटा अध्यादेश फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिक प्रश्नले घेरेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेशमा पार्टी फुटाउन केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रतिपक्षी दलको नेताबिनै परिषदको बैठक बसेर आवश्यक निर्णय गर्न सक्ने व्यवस्था सहित अध्यादेश ल्याइएको थियो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले चौतर्फी विरोध भएपछि राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार नै दुवै अध्यादेश खारेज समेत गरिसक्नु भएको छ। अध्यादेश फिर्ता भए पनि नैतिकताको प्रश्न कायमै रहेको नेकपाकै वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी रहेको छ। उहाँले भन्नुभयो, अध्यादेश फिर्ता भए पनि नैतिकताको प्रश्न पनि कायमै छ। यो निर्णय साम्य हुँदैमा नैतिकताको प्रश्न कदापि हराएको होइन। निर्णय फिर्ता लिँदैमा सबै समस्या समाधान, सबै गलत अभ्यास र सबै अव्यवहारिक गतिविधि साम्य हुँदैनन्। यस्तै नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि प्रधानमन्त्रीको पछिल्लो कदमले गम्भीर नैतिक प्रश्न खडा भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, पछिल्लो समय परिस्थितिले अब प्रधानमन्त्रीका अगाडि एउटा नैतिक प्रश्न खडा भएको छ। उहाँले नेपाली जनतालाई कसरी जवाब दिनुहुन्छ? गम्भीर नैतिक प्रश्न खडा भएको। यस्तै नेकपा नेत्री रामकुमारी झाँक्रीले अध्यादेश फिर्तासँगै सम्पूर्ण राजनीतिक र नैतिक प्रश्न सकिन्छ भन्दै प्रश्न तेर्साएकी छन्। अध्यादेश फिर्ता भयो, के यो सँगै सम्पूर्ण राजनीतिक र नैतिक प्रश्न सकिन्छ त? मलाई लाग्छ सकिँदैन। उनले भन्छन्, राजनीतिमा नैतिकता हुन्छ भनेर शिक्षा दिने कमरेड माधव नेपाल र अनाहकमा गलत अर्थ लगाएर राजीनामा दिन बाध्य पारिएका कमरेड शेरबहादुर तामाङले नैतिकतामा आफू मात्र सीमित गर्नुभएछ। अन्तत नैतिकता कतै देखिन्छ? यस्ता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद गगन थापाले वैधता गुमाएका प्रधानमन्त्रीबाट कोरोना पार नलाग्ने र संविधानको पनि रक्षा नहुने दावी गर्नुभएको छ। अध्यादेश फिर्ता अनि धन्यवाद सांसदलाई उठाउनेलाई गाली, तर बालुवाटारमा बसेर षड्यन्त्रका तानाबाना बुन्ने र अध्यादेश दिनेलाई राजनीतिको विकृति धन्दा त यसरी चल्ला, तर वैधता गुमाएको कमान्डरबाट न यो महासङ्कट पार लाग्छ न त संविधानको भक्षकबाट यसको रक्षा नै हुन्छ भन्ने तर्क निकाल्नु भएको छ। प्रदेश 5 मा कोरोना भाइरस कोभिड-19 का संक्रमित शनिबारसम्म फेला परेका छैनन्, त्यसैले त्रास कम छ। भारत र तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा रहेका र होम क्वारेन्टाइनमा बस्नेको र्यापिड डायग्नोसिस टेस्ट RDT जारी छ। पोलिमरेज चेन रियाक्सन PCR परीक्षण पनि भइरहेको छ। शुक्रबारसम्म प्रदेश 5 का 12 जिल्लामा 2949 जनाको RDT परीक्षण गरिएको छ। एकजनाको बाहेक सबैको रिपोर्ट नेगेटिभ छ। 337 जनाको थ्रोट स्वाब परीक्षण गरिएकोमा 304 जनाको नेगेटिभ आएको छ। 33 जनाको परीक्षण भइरहेको छ। RDT मा पोजिटिभ देखिएको एकजनाको पनि PCR मा नेगेटिभ देखिएको हो। क्वारेन्टाइनमा रहेका 8026 जनाको परीक्षण हुन बाँकी छ। कोरोना संक्रमित भेटिएका गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशसँग प्रदेश 5 को सीमा जोडिएको छ। तीनवटै प्रदेशसँग आउजाउको सम्बन्ध बाक्लो छ। भारतसँग पनि प्रदेश अन्तर्गत तराईका 6वटै जिल्लाको सीमा जोडिएको छ। यस्तो अवस्थामा प्रदेश 5 का बुटवल सहित विभिन्न सहरमा अघोषित खुकुलो बन्दै गएको छ।
सडकमा सवारी भिड र चहलपहलको जोखिम बढेको छ। किराना, तरकारी, खाद्यान्नदेखि मासु पसल खुल्न थालेका छन्। बुटोल उपमहानगरपालिकाले बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म किराना, तरकारी, दुध, फलफुल र औषधि पसल खोल्न दिने निर्णय 5 दिन अघि नै गरेको थियो। देशका विभिन्न सहरबाट पैदल यात्रा गर्दै घर पुग्न आएका पश्चिमी जिल्लाका मजदुर र सर्वसाधारणले पनि बुटोलमा भिडसँगै जोखिम बढाएको छ। त्यसलाई व्यवस्थापन गर्ने क्रममा रूपन्देहीका बुटोल उपमहानगरपालिका, तिलोत्तमा र सैनमैना नगरपालिकाले मजदुर र सर्वसाधारणलाई क्वारेन्टाइनमा राख्ने र खाना खुवाएर गन्तव्यसम्म पुर्याउनका लागि यातायात व्यवस्थापन गरेर पठाउने पनि गरेका छन्। उनीहरूको सामान्य स्वास्थ्य परीक्षण मात्र गरेर पठाइएकाले त्यसले पनि जोखिम निम्ताएको छ। भारतमा बस्दै आएका सुदूरपश्चिमका 10 जना कोरोना भाइरस कोभिड-19 संक्रमित अस्पतालबाट डिस्चार्ज भएका छन्। एक बालकको पनि अस्पतालमा उपचार भइरहेको छ। आसाम घर भई भारतको मुम्बईमा बस्दै आएका एकै परिवारका 8 जना सदस्य र बझाङको चैनपुर घर भई भारतको बेङ्गलोरमा काम गर्दै आएका अर्का परिवारका 3 जनामा कोरोनाको पुष्टि भएकोमा 10 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। चैनपुरका 45 वर्षीय पुरुष र 35 वर्षीय उनकी श्रीमती अस्पतालबाट डिस्चार्ज भइसकेका छन् भने उनको छोराको अहिले उपचार भइरहेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै 100 बेड आइसोलेसन सहितको कोरोना अस्पताल तयार गरेको छ। एक सातामा प्रतिष्ठानको पुनर्स्थापना केन्द्रलाई कोरोना अस्पतालको रूपमा तयार गरिएको हो। पुनर्स्थापना केन्द्रमा फिजियोथेरापीको उपचार भइरहेको थियो। उक्त सामग्री अन्यत्र सारेर कोरोना अस्पताल तयार गरिएको हो। आइतबारदेखि उक्त अस्पतालबाट सेवा सुरु गरिने प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अशोक ऐरले जानकारी दिनुभएको छ। जिल्लाका ग्रामीण भेगका गाउँ बस्तीमा खानेपानीको चरम अभाव हुन थालेको छ। बढ्दो गर्मीका कारण भएको पानीका मुहान पनि सुक्न थालेका छन्। त्यसमाथि पनि पानीको माग दिन प्रतिदिन बढ्दै जान थालेको छ। खेतीपाती, सिँचाइ तथा अन्य प्रयोजनका लागि त परै जाओस्, पिउनको लागि समेत पानी पाउने अवस्था नभएपछि स्थानीयवासी घन्टौँ पैदल हिँडेर खानेपानीको जोहो गर्न बाध्य छन्। सल्यानका गाउँहरूमा खानेपानीको अभाव हुन थालेपछि पशु चौपाया समेत सङ्कटमा पर्न थालेको बनगाड कुपिण्डे नगरपालिका 4 डुब्केका स्थानीय दुर्गा बस्नेतले बताउनु भएको छ। गाउँमा 65 घरधुरीलाई खानेपानी कहाँबाट ल्याउने भन्ने चिन्ताले सताउन थालेको छ। एक गाग्री पानीका लागि दिनभर धारोमा बिताउनु पर्ने बाध्यता भएको बस्नेतले बताउनु भएको छ। लकडाउनको भिडभाड नगर्ने भनिए पनि खानेपानी अभावका कारण भिडभाडमा जानुपर्ने बाध्यता रहेको त्यहाँका स्थानीय बताउँछन्। दैनिक 50 लिटर खाने पानीको पालो लगाएर छिर्ने गर्छौँ, तर घरमा रहेका वस्तुभाउलाई के खुवाउने भनेर उनीहरूलाई कष्ट भएको छ। विप्लव नेतृत्वको नेकपाका एक कार्यकर्तालाई सल्यानबाट प्रहरीले पक्राउ गरेको छ। कुमाक गाउँपालिका 2 सुईकोट निवासी 46 वर्षीय भीमबहादुर रावतलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गत असोज 17 गते उनको घरमा पेस्तोल फेला परेपछि उनी विरुद्ध हात हतियार तथा खजना मुद्दा दायर भएको थियो। सोही आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख डीएसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभएको छ। पुरानो मुद्दा भएकाले रावतलाई लकडाउनको समयमा घरमा लुकी बसेको सूचनाको आधारमा नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। कोरोना संक्रमण जोखिम रोकथामका लागि लकडाउन लम्बिँदै जाँदा अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने भएपछि सरकारले आन्तरिक उडानमा मापदण्ड बनाएर खोल्ने तयारी गरेको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलका अनुसार कोरोनाको जोखिम कम हुँदै जाँदा लकडाउन लगायत उडान समेत खुल्ला गर्दा अपनाउनु पर्ने मापदण्डबारे छलफल भइरहेको जानकारी दिनुभएको छ। प्राधिकरणले पर्यटन मन्त्रालय, स्वास्थ्य सेवा विभाग र वायु सेवा सञ्चालक सङ्घको समन्वयमा मापदण्ड तयार गर्न लागेको बताउनु भएको छ। आन्तरिक उडान खुल्ला गर्ने मिति भने तय भइसकेको छैन, तैपनि आन्तरिक उडानलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको पोखरेलले बताउनु भएको छ। पाइलट, इन्जिनियर, एयर ट्राफिक कन्ट्रोलर सहितको लाइसेन्स नवीकरणको समय थप गरिएको छ। नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले मे महिनाभरि नवीकरणको समय थप गरेको हो। विश्वमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2 लाख नजिक पुगेको छ। वर्ल्डोमिटरले शनिबार बिहान सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,97,003 रहेको छ। अमेरिकामा सबैभन्दा बढी 52,097 जनाको मृत्यु भएको छ भने त्यहाँ 9,23,000 भन्दा बढी संक्रमित छन्। अमेरिकामा विगत 24 घण्टामा 1863 जनाले ज्यान गुमाइसकेका छन्। अमेरिका पछि सबैभन्दा धेरै इटलीमा मृत्यु हुनेको संख्या रहेको छ। त्यहाँ मृत्यु हुनेको संख्या 25,900 भन्दा बढी भनेको लगभग 30,000को हाराहारीमा पुगिसकेको छ भने त्यस्तै स्पेनमा 23,000को हाराहारीमा पुगेको छ। 2,19,764 जनामा सङ्क्रमण देखिएको छ। फ्रान्समा 22,200ले ज्यान गुमाएका छन् भने त्यहाँ 1,59,000 भन्दा बढीमा सङ्क्रमित छ। यस्तै जर्मनीमा 1,54,000 भन्दा बढी सङ्क्रमित छन् भने मृत्यु हुनेको संख्या 5,000 भन्दा बढी छ। बेलायतमा ज्यान गुमाउनेको संख्या झन्डै 20,000 रहेको छ भने त्यहाँ सङ्क्रमित 19,500 छ जनाको छ। बेलायतमा 1,43,000 भन्दा बढीमा सङ्क्रमित देखिएको छ। टर्कीमा पनि सङ्क्रमितको संख्या 1 लाख नआएको छ टर्कीमा। त्यस्तै इरानमा 88,000 छ भने चीनमा अहिलेसम्म 4,632 जनाको मृत्यु भइसकेको छ। चीनमा सङ्क्रमितको संख्या 82,804 जना पुगेको छ। 4 महिनादेखि कोरोना भाइरसको महामारीले सिङ्गो मानव समुदायलाई नै सताइरहेको छ। विश्वभर सङ्क्रमितको संख्या 28,27,300 भन्दा बढी पुगेको छ भने त्यस्तै 7,78,331 जना निको भएर घर फर्किसकेका छन्। भारतले कोरोना भाइरस कोभिड-19 महामारीका कारण लगाइएको लकडाउन खुकुलो गर्ने भएको छ। भारतीय गृह मन्त्रालयद्वारा शुक्रबार साँझ जारी सूचनामा आवश्यक सुरक्षाका उपाय अपनाएर पसलहरू खोल्न सकिने भनिएको छ, तर पसलमा 50% भन्दा बढी कामदार राख्न पाइने छैन। कामदारहरूले मास्कको अनिवार्य प्रयोग गर्ने, दूरी कायम गर्नुपर्ने, मदिरा पसलहरू सञ्चालनको अनुमति भने दिइएको छैन। अत्याधिक संक्रमित रहेको र जोखिम क्षेत्र भने पसल खोल्न पाइने छैन। डिजास्टर म्यानेज कानुन अनुसार राज्यले यो सूचना पालना नगर्न पनि सक्ने समेत भनिएको छ। केन्द्र सरकारले गुजरात, तेलङ्गाना र तामिलनाडुको 4 जिल्लालाई उच्च निगरानीमा राखेको बीबीसीले पनि जनाएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ कुल संक्रमितको संख्या 24,000 भन्दा बढी पुगेको छ भने जसमध्ये 775 जनाको ज्यान गएको छ। हस् त यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।